कहिलेकाहीँ उदास साँझहरूको चिन्ता लाग्छ। कहिलेकाहीँ उदास साँझहरूको चिन्ता लाग्छ। नरम नरम फुलहरू आँधीले चुँडेर लगेपछिका क्षणहरूको चिन्ता लाग्छ। आउँछु भनेर नआएकाहरूले लिएर गएका पलहरूको चिन्ता लाग्छ। कुनै दिन यही बाटो फर्किन्छु, आइपुग्छु, जसरी पनि आइपुग्छु भन्नेहरूको चिन्ता लाग्छ। हुन त कसले कसको प्रतीक्षा गरेको हुन्छ र, तर किन हो मलाई समुद्र नपुगेका नदीहरूको चिन्ता लाग्छ। जब एक्लो हुन्छु भिडमा मलाई उदास साँझहरूको चिन्ता लाग्छ। जब एक्लो हुन्छु भिडमा मलाई उदास साँझहरूको चिन्ता लाग्छ। नमस्कार, नमस्कार, शुभ सन्ध्या, शुभ साँझ, शुभ समय, शुभ पल अनि शुभ रात्रि अनि हार्दिक हार्दिक न्यानो साहित्यिक अभिवादन टक्र्याउँछु तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा जसले यति बेला सुनिरहनु भएको छ भिमाद एफएम 100.9 मेगाहर्जको ध्वनि तरङ्ग मार्फत हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि 9:30 बजेसम्म आउने कार्यक्रम साहित्य सम्वेग। र साहित्य सम्वेगको आजको 41औँ श्रृङ्खलाहरूमा यहाँहरूलाई हामी हार्दिक हार्दिक न्यानो अभिवादन टक्र्याउन गइरहेका छौँ। र सदाको शनिबार जस्तै, सदाको बसाइ जस्तै आज पनि यहाँहरूको बिचमा म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता अमृत श्रेष्ठ र रहनेछु कार्यक्रम नसकुन्जेलसम्म, र आशा छ कार्यक्रम नसकुन्जेलसम्म हामीसँग नै रहनुहुन्छ भन्नेमा। तपाईँ हामीलाई भिमात एफएम 100.9 मेगाहर्जको आधिकारिक फेसबुक पेज मार्फत लाइभ कुनै पनि विश्वको कुनाबाट सुन्न सक्नुहुनेछ। त्यति मात्र नभइकन 100.9 मेगाहर्जको एफएम ब्यान्डको ध्वनि तरङ्ग मार्फत पनि सुन्न सक्नुहुनेछ। त्यति मात्रै नभइकन अमृत श्रेष्ठ नेवाः नाम गरेको युट्युब च्यानलमा पनि तपाईँले लाइभ अहिले प्रसारण भइरहेको छ, सुन्न सक्नुहुनेछ। श्रोतावृन्द के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? मध्यरातको समय छ, खाना खानुभयो कतिपयले, कतिपय खाने तर्खरमा हुनुहोला, कतिपय यात्राको क्रममा हुनुहोला, जहाँ जस्तो अवस्थामा रहनुभए पनि कार्यक्रमलाई सुनेर र साथ दिँदै गर्नुहोला भन्न म चाहेँ। कार्यक्रमको सुरुवातीमा मैले वाचन गरेको थिएँ यहाँहरूको बिचमा मौन आवाजको यो निकै नै मिठो कविता रहेको थियो चिन्ता। सायद यहाँहरूले मन पराइसक्नु भएको छ। मौन आवाज एउटा प्रतिभाशाली कवि हुनुहुन्छ। उहाँका कविताहरू एउटा यथार्थपरक एवं वजनदार रहने गर्दछन्। मैले विगतका एपिसोडहरूमा पनि, श्रृङ्खलाहरूमा पनि मैले उहाँको कविताहरू वाचन गर्दै आइरहेको छु र मलाई एकदम मनपर्छ वाचन गर्नका लागि पनि। सायद यहाँहरूले पनि मन पराउनु भएको छ भन्ने मलाई लागिरहेको छ। र श्रोतावृन्द, आजको 41औँ श्रृङ्खलामा अघिल्ला श्रृङ्खलाहरूमा जस्तै र त्योभन्दा फरक किसिमका साहित्यिक कोसेलीहरू छन् यहाँहरूको बिचमा। र अबको दोस्रो प्रस्तुति यहाँहरूको बिचमा विक्रम पवन परियारको मिठो गजल छ, यहाँहरूको बिचमा वाचन गर्न गइरहेको छु। आउँदा जवानी लिएर आउनु तिम्रो के जान्छ, म त्यही प्यासी हुँ, प्यास मेटाउनु तिम्रो के जान्छ। आउँदा जवानी लिएर आउनु तिम्रो के जान्छ, म त्यही प्यासी हुँ, प्यास मेटाउनु तिम्रो के जान्छ। जीवनको गल्छीहरू बहुत कटाउनु छ सम्झे, जीवनको गल्छीहरू बहुत कटाउनु छ सम्झे, जीवनको गल्छीहरू बहुत कटाउनु छ सम्झे, आज मेरो अङ्गालोमा निदाउनु तिम्रो के जान्छ, म त्यही प्यासी हुँ, प्यास मेटाउनु तिम्रो के जान्छ। विविध कारणले म हरेक साल हारेको प्रेमी हुँ, विविध कारण म हरेक साल हारेको प्रेमी हुँ, विविध कारणले म हरेक साल हारेको प्रेमी हुँ। आफू हार्नु र मलाई जिताउनु तिम्रो के जान्छ, आफू हार्नु र मलाई जिताउनु तिम्रो के जान्छ। आउँदा जवानी लिएर आउनु तिम्रो के जान्छ, म त्यही प्यासी हुँ, प्यास मेटाउनु तिम्रो के जान्छ। यसरी हरेक दिन झोक्राएर खै के सोचेकी हौ, यसरी हरेक दिन झोक्राएर खै के सोचेकी हौ, यसरी हरेक दिन झोक्राएर खै के सोचेकी हौ। कम्तीमा मलाई हेरेर चित्त बुझाउनु तिम्रो के जान्छ, कम्तीमा मलाई हेरेर चित्त बुझाउनु तिम्रो के जान्छ। आउँदा जवानी लिएर आउनु तिम्रो के जान्छ, म त्यही प्यासी हुँ, प्यास मेटाउनु तिम्रो के जान्छ, म त्यही प्यासी हुँ, प्यास मेटाउनु तिम्रो के जान्छ। हजुर, यहाँहरूको बिचमा मैले वाचन गरेँ विक्रम पवन परियारको यो निकै नै मिठो गजल रहेको थियो। उहाँ रामेछापदेखि हुनुहुन्छ। उहाँको गजल एउटा एकदमै सुन्दर रहेको थियो, सायद यहाँहरूले मन पराउनु भएको छ। अबको क्रममा यहाँहरूको बिचमा म केही मुक्तकहरू वाचन गर्छु। पहिलो मुक्तक यहाँहरूको बिचमा रहेको छ सागर थापाको। अब बनाउनु पर्दैन तिमीले बहाना, सकि त गयो थियो होला तिम्रो मनको चाहना सकि त गयो। अब बनाउनु पर्दैन तिमीले बहाना सकि त गयो। थियो होला तिम्रो मनको चाहना सकि त गयो। प्रेम स्वतन्त्र हुन्छ कसेर राख्न सकिँदैन तिमीलाई। अब बनाउनु पर्दैन तिमीले बहाना सकि त गयो। थियो होला तिम्रो मनको चाहना सकि त गयो। प्रेम स्वतन्त्र हुन्छ कसेर राख्न सकिँदैन तिमीलाई। बुझ्नुपर्ने हो बुझिनौ मेरो भावना सकि त गयो। बुझ्नुपर्ने हो बुझिनौ मेरो भावना सकि त गयो। अब बनाउनु पर्दैन तिमीले बहाना सकि त गयो। थियो होला तिम्रो मनको चाहना सकि त गयो। थियो होला तिम्रो मनको चाहना सकि त गयो। हजुर, सागर थापाको यो पहिलो मुक्तक रहेको थियो। यस्तै गरी अर्को मुक्तक थकित बाबुको रहेको छ। खबर फैलियोस् सनसनी तिम्रो बारेमा, जानुन् बुझुन् अरूले पनि तिम्रो बारेमा। खबर फैलियोस् सनसनी तिम्रो बारेमा, जानुन् बुझुन् अरूले पनि तिम्रो बारेमा, एउटा धोकेबाज नामको शीर्षक राखेर। खबर फैलियोस् सनसनी तिम्रो बारेमा, जानुन् बुझुन् अरूले पनि तिम्रो बारेमा, एउटा धोकेबाज नामको शीर्षक राखेर लाग्छ लेखौँ सिङ्गो जीवनी तिम्रो बारेमा, लाग्छ लेखौँ सिङ्गो जीवनी तिम्रो बारेमा। खबर फैलियोस् सनसनी तिम्रो बारेमा, जानुन् बुझुन् अरूले पनि तिम्रो बारेमा, जानुन् बुझुन् अरूले पनि तिम्रो बारेमा। थकित बाबुको मुक्तक रहेको थियो। यसै गरी अबको क्रममा सुरेश धानुकको मुक्तक यहाँहरूको बिचमा वाचन गर्न गइरहेको छु। थालेको छु झन्झन सम्झिन माफ गरिदेऊ, आएन मलाई बदलिन माफ गरिदेऊ। थालेको छु झन्झन सम्झिन माफ गरिदेऊ, आएन मलाई बदलिन माफ गरिदेऊ। जे जे भन्छौ तिमीले मान्छु भनेको थिएँ। थालेको छु झन्झन सम्झिन माफ गरिदेऊ, आएन मलाई बदलिन माफ गरिदेऊ। जे जे भन्छौ तिमीले मान्छु भनेको थिएँ। बिर्स भन्यौ बिर्सन सकिन माफ गरिदेऊ, बिर्स भन्यौ बिर्सन सकिन माफ गरिदेऊ। थालेको छु झन्झन सम्झिन माफ गरिदेऊ, आएन मलाई बदलिन माफ गरिदेऊ, आएन मलाई बदलिन माफ गरिदेऊ। हजुर, यहाँहरूको बिचमा मैले वाचन गरेँ सुरेश धानुकको मुक्तक। यसै गरी मैले तीनवटा मुक्तक वाचन गरेर सकिसकेको छु। पहिलो थियो सागर थापा, दोस्रो थकित बाबु र अहिले तेस्रो रहेको थियो सुरेश धानुकको। श्रोतावृन्द, मध्यरातको समय छ, के गर्दै हुनुहुन्छ, कार्यक्रम कस्तो लागिरहेको छ, कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन पनि नभुल्नुहोला है। हाम्रो कार्यक्रम फेसबुकमा लाइभ प्रसारण भइरहेको छ र तपाईँले सल्लाह सुझाव उक्त कमेन्ट मार्फत पनि दिन सक्नुहुन्छ। त्यति मात्रै नभइकन sahityasamveg@gmail.com हाम्रो जो मेल आइडी रहेको छ, तपाईँले त्यसमा पनि मेल गरेर सल्लाह सुझाव तथा प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। त्यति मात्रै नभइकन तपाईँहरूमा पनि त्यस्ता कुनै रचनाहरू छन् भने पनि हामीलाई उक्त मेल मार्फत नै मेसेज गर्नुभयो भने हामीले प्राप्त गर्नेछौँ र प्रसारण गर्नेछौँ। र श्रोतावृन्द, अबको क्रममा यहाँहरूको बिचमा म एउटा सुन न एउटी छोरी त चाहिने रहेछ शीर्षक रहेको नारी र महिलाहरूलाई विशेष डेडिकेट गरेर चाहिँ लेखिएको कविता वाचन गर्न गइरहेको छु। हिजो मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिलाहरूको चाहिँ उन्मुक्तिका निम्ति एउटा विशेष दिनको रूपमा लिइन्छ। हिजो मार्च 8लाई विशेष गरी महिला आन्दोलनकी एक अगुवा क्लारा जेटकिनले महिला अधिकार र श्रम शोषणका विरुद्ध आवाज उठाएर विद्रोह गरेको दिन भनेर चाहिँ चिनिन्छ। उक्त दिनलाई एउटा महिलाहरूको उन्मुक्तिका निम्ति, महिलाहरूको हक अधिकारको निम्ति एउटा कोसे ढुङ्गाको रूपमा पनि अनुसरण गर्दै आइरहेको छ र नेपालमा मात्र नभइकन विश्वभरि नै मार्च 8लाई एउटा विशेष दिनको रूपमा चाहिँ मनाउँदै र यसलाई चाहिँ एउटा मनन गर्दै आइरहेको स्थिति रहेको छ। र हिजो महिला दिवसको अवसरमा धेरै रचनाहरू प्रकाशन भएको पनि छ र हामीले सामाजिक सञ्जालहरूमा देख्न सक्थ्यौँ। र त्यसै बिचमा म एउटा कविता यहाँहरूको बिचमा वाचन गर्न गइरहेको छु। उक्त कविताले छोरीको महत्त्वलाई चाहिँ दर्शाएको छ एउटा परिवारमा भन्ने चाहिँ मलाई लाग्छ र अन्य कविता पढिसके पछाडि नै स्पष्ट हुनेछ। सुन न, एउटी छोरी त चाहिने रहेछ, गाह्रो पर्दा साह्रो पर्दा, कामै कामको चटारो पर्दा, आम्दानी भन्दा धेरै खर्चको झटारो पर्दा, बिरामी भई ओछ्यानमा सुत्दा छोरी सिरानी हुन्छ, सन्चो भई घरमा हुँदा छोरी सबकी रानी हुन्छ। त्यसैले पनि एउटी छोरी त चाहिने रहेछ। आफ्नो काममा छोरो व्यस्त हुँदा, परिवार पाल्न काममै मस्त हुँदा, आफ्नो शरीर गलेर सुस्त हुँदा, जाँगरिली छोरी दुरुस्त हुँदा, आएका मान्छेका ख्याल राख्न, खाए नखाएको ध्यान राख्न, छोराछोरीको बराबरी दूरी भए पनि, बा आमा स्याहार्न मन्जुरी भए पनि, खाँचो परेको बेला छोरी पहिले पुग्छे, व्यवहार मिलाउन मजबुरी भए पनि, त्यसैले पनि घरमा छोरी हुँदा के फाइदा भो, घरमा छोरी हुँदा के फाइदा भो, छोरी जन्मेकै कारण क्या काइदा भो। चाडबाड रमाइलो तीज र तिहार भएको छोराको खाली नहुने निधार, छोरी नभएको घर चेली खोज्नुपर्ने कर, नसक्दा आफूले घरमा माकुरोको जालो, कसले सफा गर्ने भनी मुख हेर्छन् पालै पालो। छोराछोरी दुवै हुनुपर्ने, छोरी नै किन पहिले रुनुपर्ने, छोरो घरको भाग्य भए त्यसो भए सौभाग्य छोरी हुनुपर्ने। अर्काको वचनमा लगाम लगाउन, घरको बलियो मान शान बनाउन, छोरी जन्मेको घर भनी बेग्लै पहिचान बनाउन, एउटी छोरी त चाहिने रहेछ, एउटी छोरी त चाहिने रहेछ। हजुर, आवास कोइरालाले उपलब्ध गराउनु भएको यो एकदमै घरको महिला अथवा घरमा छोरी हुँदाको चाहिँ महत्त्व के छ भन्ने विषयलाई चाहिँ यहाँ दर्शाइएको छ र सायद यहाँहरूलाई पनि मन पर्यो होला। साँच्चीकै छोरी हरेक ठाउँमा चाहिँ उभिएकी हुन्छ, हरेक कष्टकर जीवन बिताइरहेकी हुन्छ। यद्यपि घरमा समस्या पर्दा, घरको जो कोही परिवारमा समस्या हुँदा हरेक ठाउँमा चाहिँ ऊ एउटा समाधान बनेर, समाधानको पाटो बनेर चाहिँ उभिएको हुन्छ। हरेक घर व्यवहारहरू मिलाउनदेखि लिएर घरको हरेक समस्याहरूलाई समाधान गर्नका लागि उसले एउटा विकल्पको रूपमा चाहिँ आफूलाई उभ्याइरहेको हुन्छ र सायद यहाँहरूलाई मन पर्यो होला यो कविता। र यसै गरी अबको क्रममा यहाँहरूको बेचमा म एउटा गजल वाचन गर्न गइरहेको छु। नृपेश उप्रेती यो पुत्रको रहेको छ यो कविता, माफ गर्नुहोला गजल। र गजल सुरु हुन्छ यहाँबाट। कहिलेकाहीँ समय यस्तो मोडमा आउँछ, औकात सुकाको सपना करोडमा आउँछ। कहिलेकाहीँ समय यस्तो मोडमा आउँछ, औकात सुकाको सपना करोडमा आउँछ, के बताउँ कहानी मेरो मिलनको यहाँ। कहिलेकाहीँ समय यस्तो मोडमा आउँछ, औकात सुकाको सपना करोडमा आउँछ, के बताउँ कहानी मेरो मिलनको यहाँ, अरू प्रेम कथामा यो बिछोडमा आउँछ, तिमीले पनि समयमै राम्रो हुन्छ बुझे, तिमीले पनि समयमै राम्रो हुन्छ बुझे, तिमीले पनि समयमै राम्रो हुन्छ बुझे, घमण्ड शीघ्र पतन गर्ने होडमा आउँछ, घमण्ड शीघ्र पतन गर्ने होडमा आउँछ, औकात सुकाको सपना करोडमा आउँछ, तिम्रो भोगाई तिमी सुनाऊ मेरो म सुनाउँछु, तिम्रो भोगाई तिमी सुनाऊ मेरो म सुनाउँछु, आखिर के हो त जिन्दगी निचोडमा आउँछ, आखिर के हो त जिन्दगी निचोडमा आउँछ, तिम्रो भोगाई तिमी सुनाऊ मेरो म सुनाउँछु, आखिर के हो त जिन्दगी निचोडमा आउँछ, प्रेमबाट यसरी वञ्चित राख्यौ भने तिमी, प्रेमबाट यसरी वञ्चित राख्छौ भने तिमी, पागल झैँ चिच्याउँदै रोडमा आउँछ, पागल झैँ चिच्याउँदै रोडमा आउँछ, कहिले काहीँ समय यस्तो मोडमा आउँछ, औकात सुकाको सपना करोडमा आउँछ, औकात सुकाको सपना करोडमा आउँछ। हजुर, यो निकै नै मिठो गजल यहाँहरूको बिचमा मैले वाचन गरेको छु, निप्रेस उप्रेती यो पुत्रको। यस्तै अबको क्रममा म एउटा कथा वाचन गर्छु। कथाको शीर्षक रहेको छ I hate smoking र लेखक हुनुहुन्छ कमल सुवेदी। सायद कथा कस्तो हुन्छ सुनेर नै थाहा हुनेछ है। कथा सुरु हुन्छ यहाँबाट। छातीमा माछा पुछ्रेको छायालाई टल्काउँदै, मुटुमा तालबाराही मन्दिर ढड्काउँदै, आन्तरिक र बाह्य पर्यटकलाई डुङ्गामा सयर गराइरहेको फेवाताल, आफ्नो कम्मरमा कालिस्टेमोनका फुलहरू रताम्मे फुलाएर सुनमा सुगन्ध थपिएको ताल। साँझको समय घाम अस्ताउँदैछ। यही तालको छेउमा फुटपाथ मानिसहरू ओहोरदोहोर हिँडिरहेका छन्। दाइ, चिया पिउनुहुन्छ? म अभ्यस्त भइसकेको प्रश्न। पाहुना सम्झेर दिए पिउने हो। करिब 6 फिट उचाइ भएको गहुँगोरो स्लिम केटो बोल्न माहिर रहेछ। मिल्क टी लिनुहुन्छ कि ब्ल्याक टी? सधैँ थर्मसमा चिया बेच्दै हिँड्ने मेरो रेडिमेड प्रश्न। त्यो त तिम्रो इच्छा, उसले यसरी भन्यो, मानौ कि ऊ मेरो चिनजानकै साथी हो या त एक वर्षदेखिको नियमित ग्राहक हो। मैले मुस्कुराउँदै एक कप दुध चिया दिएँ। उसले दाहिने हातमा झुन्ड्याइरहेको हेलमेटलाई देब्रे हातमा सार्दै चियाको कागजको गिलास समात्यो। ऊ मुसुक्क मुस्कुरायो, बिहानीको सूर्य झैँ। म लजाएँ लजावती झार झैँ। एक सुरुप चिया तानौ कि नतानौ झैँ भएको उसले अलिक अप्ठ्यारो मान्दै सोध्यो, चुरोट पनि बेच्छौ? I hate smoking, मेरो मुखबाट फुत्किहाल्यो, मानौ कि मैले यो वाक्य ग्राहकलाई होइन, आफ्नै प्रेमीलाई भन्दैछु। प्रेमी?
म झनै लजाएँ, लजावती झारभन्दा बढी, र चियाको 25 रुपैयाँ लिएर म अगाडि चिया बेच्न हिँडेँ। आखिर कर्म गर्नु न छ। आजको दिन अलि भिन्न भयो। उसले गरेको साँझको बोहनीमा व्यापार राम्रो भयो। हुन त 20-25 कप चिया दिनहुँ बेच्छु, तर आज अलि छिट्टै बिक्यो, सजिलै बिक्यो। लो जाने हो। चिया बेच्दा बेच्दै अलि अबेर हुँदा प्राय खेप्नुपर्ने प्रश्न यो हो, म श्रम बेच्न हिँडेको हुँ न कि शरीर। तर केही केटाहरू ठोकिन आइपुग्छन् जसले यही भ्रम पालेका हुन्छन्। मलाई भन्न मन छ, श्रम बेचेर बाँच्न नसके बरु मरुला, तर शरीर बेचेर बाँच्ने कल्पना पनि गर्न सक्दिनँ। तर फुटपाथका श्रमजीवीका कुरा कसले सुन्ने? म हिँड्दै हिँड्दै आफ्नो कोठा खरेमा फर्किँदै गर्दा यी आँखाले उही केटालाई झस्काइरह्यो, मस्तिष्कले कसैलाई सम्झाइरह्यो। यस्ता युवा दिनहुँ जति पनि भेटिन्छन्, तर उसको बोलीबाटै म प्रभावित भएँ। भोलि पनि उसलाई भेटेर चिया बेच्न पाएँ। मनमा सानो इच्छा अङ्कुरायो, तर थाहा छैन अङ्कुराएको सबै बिउ हुर्कन सक्छन् कि सक्दैनन्। मलाई कम्तीमा उसको नामसम्म थाहा हुनुपर्थ्यो। उसले मेरो नाम सोध्नु पर्थ्यो, तब न मैले पनि सोध्ने मेसो पाउँथेँ। कसैको नामको वास्ता नगर्ने मलाई आज किन यस्तो लाग्दैछ? तालबाराही मावि, जहाँ म कक्षा 12मा म्यानेजमेन्ट पढ्दैछु। बिहान कलेज जानु, दिनभर कोठामा बस्नु र बेलुकै ताल छेउमा चिया बेचेर 500-600 रुपियाँ कमाउनु मेरो दैनिकी हो। पर्वतको एक गाउँ जहाँ पोहोर साल प्रेसरले ढलेपछि दाहिने खुट्टाको प्यारालाइसिस हुनुभएको मेरो बा र आमा हुनुहुन्छ। हामी 3 दिदीबहिनी, छोरा पाउने आशाले जन्मिएकी म कान्छी छोरी। 2 दिदीको बिहे भइसकेको छ। मलाई छोरीको कर्म दिए पनि उहाँहरूलाई छोराको अभाव भएको महसुस हुन नदिने प्रयास गर्नु मेरो धर्म हो। भविष्यलाई सोच्दै पढ्नु छ, वर्तमानलाई हेर्दै कमाउनु छ, पढाइ खर्च सँगसँगै घर खर्च पनि धान्नु छ, अलिअलि बचत पनि जो गर्नु छ। भोलिपल्ट बेलुका 5 नबज्दै म उही ठाउँमा चिया बेच्न पुगेँ। आँखाले कसैलाई खोजेँ, पाइला हिजो ठ्याक्कै भेटिएको ठाउँतिर लम्किए। खै के भयो यस्तो, मानौ ऊ सूर्य भयो अनि म सूर्यमुखी फुल। ऊ त आएर पनि कालिस्टेमोनको बोटमुनि बसिसकेको रहेछ। मलाई हात हल्लाउँदै भन्यो, तिम्रो चिया मिठो रहेछ। यदि त्यसो हो भने यो स्वादको याद आइरहोस्, मैले हिम्मत निकाल्दै भने। पक्कै पनि, उसले सोध्यो, तिम्रो नाम के हो नि? सन्ध्या छेत्री। हिजै सोधोस् भन्ने लागेको प्रश्न आज सोध्यो। मैले पनि सोध्ने मेसो पाएँ। अनि तपाईँको? दीप खड्का। अनि तपाईँ के गर्नुहुन्छ? ममा उत्सुकता बढ्यो। टाइम पास, उसले हाँसोमा टार्दै भन्यो। यस्तोलाई टाइम वेस्ट भन्छ। यति भन्दै म अगाडि चिया बेच्न हिँडेँ। यसरी म दिनहुँ चिया बेच्न आउने, ऊ चिया पिउन आउने। हाम्रो भेट ठिक 5 बजे बाराही घाटबाट दाहिने जाँदै गर्दा पाँचौँ कालिस्टेमोनको बोटमुनि हुन थाल्यो। फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएर सामान्य बोलचाल भएको भोलिपल्टको चिया भेट उसले रोचक संयोजन मिलाउँदै भन्यो, सन्ध्यादीप अर्थात् साँझको बत्ती। कस्तो संयोग, हाम्रो नाम र अर्थ पनि भेट पनि साँझैमा। मैले भने, तर तपाईँले धुप बाल्न पाउनु भएन। धुप भन्नाले? उसले बुझेर गर्यो या नबुझेर गर्यो प्रश्न गर्यो। चुरोट तान्न पाउनु भएन भनेको क्या? I hate smoking. पहिलो भेटमा मैले सुनाएको वाक्य आज उसले मलाई नै सुनायो। तर केटाहरूको विश्वास कहाँ हुन्छ र, केटीलाई इम्प्रेस पार्न जे पनि गफ लगाइदिइहाल्छन्। साँझको समय मेरो निम्ति महत्त्वपूर्ण समय हो। मिनेट मिनेट पाइला पाइलाको हिसाब गर्दै एक एक मान्छेलाई सोध्दै हिँड्नुपर्छ, चिया पिउनुहुन्छ? कर्मले दिएको प्रतिफलमा मान्छे आशावादी हुँदै जाँदो रहेछ। काम गर्दा बाध्यता भन्ने शब्दलाई बिर्स्यो भने आफूले गर्ने काममै मान्छे रमाउँदो रहेछ, काममै ध्यान केन्द्रित गर्दो रहेछ। तर आजभोलि मेरो मन गौँथलीको प्वाख झैँ फिजिन थालेको छ। दीप खड्का, जसको घर कास्कीको मादी रहेछ, +2 सकेपछि पोखरामा बसेर जापानिज भाषा पढ्दै गरेको। उसले घरको पारिवारिक अवस्था सबै बतायो। 2 छोरा रहेछन्, आफू जेठो छोरो र भाइ अहिले एसईको तयारी गर्दै रहेछन्। बाबा दुबईमा हुनुहुँदो रहेछ। मैले पनि आफ्नो घरको सब यथार्थ बताएँ। यसरी अब हामी अझ नजिक हुँदै गयौँ। हाम्रो साथीत्व आत्मीयतामा बढ्दै गयो। एक दिन फेसबुक च्याटमा उसले भन्यो, हाम्रो सम्बन्ध चुम्बकको असमान ध्रुव झैँ भयो। यसको मतलब आकर्षण भयो क्या? आकर्षण कि प्रेम? म बाठो बन्न खोजेँ। प्रेम, उसले भन्यो। मेरो दिलको आँगनीमा फुल्छौ त? उसले मलाई प्रेम प्रस्ताव राख्यो। मलाई स्वीकार्नु थियो या थिएन कुन्नी, पवित्र मनले भनिदियो, यदि त्यो दिलको नाम सन्ध्यादीप हुन्छ भने। उसले लभको स्टिकर पठायो। मैले पनि उस्तै गरेँ अनि उमङ्गित मनले मनमनै भन्यो, सन्ध्यादीप अर्थात् साँझको बत्ती। हजुर, यहाँको बिचमा मैले वाचन गरेँ I hate smoking, जो कमल सुवेदीले तयार पार्नुभएको थियो। यो छोटो कथा थियो एउटा प्रेम प्रेमिका बिचको, र जहाँ प्रेमिका एउटा सामान्य चिया बेचेर हिँड्ने उसको दैनिकी हुन्छ भने प्रेमी चाहिँ सामान्य घुमफिर गरेर हिँडिरहेको र उसले +2 क्लियर गरेर जापानिज भाषा सिकिरहेको हुन्छ। तर महिला भने अहिले कक्षा 12 मा अध्ययनरत हुँदो रहेछ यस कथाको अनुसार। र सामान्य भेटघाटबाट तिनीहरू एउटा चिना परिचय गर्दै तिनीहरू एउटा प्रेम सम्बन्धमा बाँधिन पुगेका हुन्छन् र यसरी नै कथा टुङ्गिएको हुन्छ। हजुर श्रोतावृन्द, कथा मन पर्यो होला तपाईँहरूलाई पनि, मलाई पनि एकदमै राम्रो लाग्यो। यसै गरी अबको क्रममा म यहाँहरूको बिचमा केही मुक्तक वाचन गर्न गइरहेको छु र पहिलो मुक्तक माधव बस्नेतको रहेको छ। जीवनको हरेक यात्रा सहजै पार भइदिएको भए, हिजोभन्दा आजको दिन सुधार भइदिएको भए। जीवनको हरेक यात्रा सहजै पार भइदिएको भए, हिजोभन्दा आजको दिन सुधार भइदिएको भए, दुनियाँको सामु आँसु देखाउन मलाई रहर थिएन। जीवनको हरेक यात्रा सहजै पार भइदिएको भए, हिजोभन्दा आजको दिन सुधार भइदिएको भए, दुनियाँको सामु आँसु देखाउन मलाई रहर थिएन। खुसी हुने एउटा मात्र कुनै आधार भइदिएको भए, खुसी हुने एउटा मात्र कुनै आधार भइदिएको भए। माधव बस्नेतको पहिलो मुक्तक रहेको थियो। उहाँ अर्घाखाँचीदेखि हुनुहुन्छ। यस्तै अर्को मुक्तक रहेको छ शङ्कर सिंहको। के हो सत्य के हो छल मलाई थाहा छ, कसरी गर्न सकिन्छ हल मलाई थाहा छ। के हो सत्य के हो छल मलाई थाहा छ, कसरी गर्न सकिन्छ हल मलाई थाहा छ, मैले प्रगति गरेन भन्ने तिमी को हौ साथी। के हो सत्य के हो छल मलाई थाहा छ, कसरी गर्न सकिन्छ हल मलाई थाहा छ, मैले प्रगति गरेन भन्ने तिमी को हौ साथी। मेरो सपनाको क्षेत्रफल मलाई थाहा छ, मेरो सपनाको क्षेत्रफल मलाई थाहा छ। शङ्कर सिंहको यो दोस्रो मुक्तक रहेको थियो। यस्तै गरी अर्को रोमा लम्सालको मुक्तक रहेको छ तेस्रो। भनेको मान्नुस् नमान्नुस् फरक पर्दैन, आफन्त या पराया ठान्नुस् फरक पर्दैन। भनेको मान्नुस् नमान्नुस् फरक पर्दैन, आफन्त या पराया ठान्नुस् फरक पर्दैन, मैले गन्तव्यसम्म पुग्नु पर्नेछ महोदय। भनेको मान्नुस् नमान्नुस् फरक पर्दैन, आफन्त या पराया ठान्नुस् फरक पर्दैन, मैले गन्तव्यसम्म पुग्नु पर्नेछ महोदय। जता जसले खुट्टा तान्नुस् फरक पर्दैन, जता जसले खुट्टा तान्नुस् फरक पर्दैन। हजुर, तेस्रो मुक्तक रहेको थियो रोमा लम्सालको। र तपाईँ यति बेला सुनिरहनु भएको छ भिमाद एफएम 100.9 मेगाहर्जमा आउने हरेक शनिबार आउने कार्यक्रम साहित्य सम्वेग। हरेक शनिबार रातिको 9 बजेदेखि झन्डै झन्डै 9:30 बजेसम्म आउने यस कार्यक्रम तपाईँहरूको नै रचनाहरूलाई समावेश गरेर, तपाईँहरूको नै विभिन्न किसिमका कलाहरूलाई, साहित्यिक कोसेलीहरूलाई समावेश गरेर हामी पस्किने गर्दछौँ। हामीले यसमा विभिन्न किसिमका कथा, गजल, मुक्तक, कविता र विभिन्न विधाहरूलाई हामीले समेट्ने प्रयास गरिरहेका छौँ। र तपाईँहरूमा पनि त्यस्ता रुचिहरू छन् भने, त्यस्ता क्षमताहरू अथवा भनौँ त्यस्ता प्रतिभाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामीले तपाईँहरूको रचनालाई वाचन गरेर सम्पूर्ण श्रोताहरूको माझमा प्रस्तुत गर्नेछौँ। त्यसका लागि हाम्रो साहित्य सम्वेगको इमेल ठेगाना रहेको छ sahityasamveg@gmail.com, sahityasamveg@gmail.com। तपाईँले यसमा मेल अथवा मेसेज गरेर हामीलाई उक्त रचनाहरू पठाउन सक्नुहुनेछ। हामीले तपाईँको रचनालाई वाचन गरेर सुनाउनेछौँ। र यस्तै गरी अबको क्रममा म एउटा गजल वाचन गर्न गइरहेको छु। गजल रहेको छ आदिति अर्याल गेवालीको र गजल सुरु हुन्छ यहाँबाट। कुरा सुन्नै पर्छ उसले जन्म दिने बा आमाको पनि, मन बुझाउनै गाह्रो भयो उसलाई प्रेमिकाको पनि। कुरा सुन्नै पर्छ उसले जन्म दिने बा आमाको पनि, मन बुझाउनै गाह्रो भयो उसलाई प्रेमिकाको पनि। काटे रगत रातो आउँछ सबै समान लाग्छ मलाई, काटे रगत रातो आउँछ सबै समान लाग्छ मलाई, कहिल्यै मलम भेटिएन यो जातीय पीडाको पनि, मन बुझाउने गाह्रो भयो उसलाई प्रेमिकाको पनि। सबैको नजर पर्छ फुलमा फक्रिएर मगमगाउँदा, सबैको नजर पर्छ फुलमा फक्रिएर मगमगाउँदा, सबैको नजर पर्छ फुलमा फक्रिएर मगमगाउँदा, रस चाहेसम्म चुस्ने यही माया हो भमराको पनि, रस रहेसम्म चुस्ने यही माया हो भमराको पनि, कुरा सुन्नै पर्छ उसले जन्म दिने बा आमाको पनि, मन बुझाउने गाह्रो भयो उसलाई प्रेमिकाको पनि। डाक्टर भन्थ्यो मुटुमा केही समस्या देखिएको छ, डाक्टर भन्थ्यो मुटुमा केही समस्या देखिएको छ, डाक्टर भन्थ्यो मुटुमा केही समस्या देखिएको छ, मलाई पटक्कै भरोसा लाग्दैन अचेल खुट्टाको पनि, मलाई पटक्कै भरोसा लाग्दैन अचेल खुट्टाको पनि, वर्षौँदेखि मान्छेभित्र म केवल मानवता खोजिरहेछु, वर्षौँदेखि मान्छेभित्र म केवल मानवता खोजिरहेछु। कुरा सुन्नै पर्छ उसले जन्म दिने बा आमाको पनि, मन बुझाउनै गाह्रो भयो उसलाई प्रेमिकाको पनि, वर्षौँदेखि मान्छेभित्र म केवल मानवता खोजिरहेछु, विश्वास लाग्दैन मलाई रामायण र ती गीताको पनि, विश्वास लाग्दैन मलाई रामायण र ती गीताको पनि, कुरा सुन्नै पर्छ उसले जन्म दिने बा आमाको पनि, मन बुझाउनै गाह्रो भयो उसलाई प्रेमिकाको पनि, मन बुझाउनै गाह्रो भयो उसलाई प्रेमिकाको पनि। हजुर, मैले वाचन गरेँ यहाँहरूको बिचमा आदिति अर्याल ज्ञवालीको यो निकै नै मिठो गजल रहेको थियो। सायद यहाँहरूलाई मन पर्यो होला। लगभग श्रोतावृन्द, हामी कार्यक्रमको पनि उत्तरार्धमा छौँ। लगभग कार्यक्रम सकिन सकिन आँटिसकेको छ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, त्यसका लागि तपाईँ सम्पूर्णमा हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछौँ। आजको कार्यक्रम कस्तो रह्यो, कृपया सल्लाह सुझाव तथा प्रतिक्रियाको पनि हामीले आशा अनि अपेक्षा राखेका छौँ। तपाईँहरूको साथ सहयोगले नै हामी अझै थप मजबुत र सुदृढ भएर अगाडि बढ्ने न त हो नि। त्यो हुँदा हामीलाई कमेन्ट अथवा हामीलाई कार्यक्रमको बारेमा सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै अर्को 42औँ श्रृङ्खलामा पुनः भेट्ने बाचासहित म कार्यक्रम प्रस्तुता म अमृत श्रेष्ठलाई बिदा दिनुहोस्। हवस्, नमस्ते, शुभरात्रि।